हेलो एन्ड नमस्ते साथीहरू, सधैँको जस्तै आज पनि तपाईहरुको माझमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ सधैँ जस्तै यहाँहरूले माया, सपोर्ट अनि हौसला दिनुहुने नै छ। आजको भिडियोमा खास स्पेसल त्यस्तो केही नभए पनि एउटा सानो भिडियो बनाउन गइरहेको छु, जसमा मैले वायरलेस माइक्रोफोन अर्डर गरेको थिएँ। अहिले त्यो भर्खरै मैले रिसिभ गरिसकेको छु र मैले त्यसलाई चाहिँ अनबक्सिङ गर्दै गरेको भिडियो यहाँहरूमाझ सेयर गर्दैछु। धेरै साथीहरूले कमेन्ट बक्समा र प्लस मलाई डाइरेक्ट सुझाव दिनुभएको थियो कि भिडियो सँगसँगै अडियोको क्वालिटीमा पनि विशेष ध्यान दिनु पर्यो, त्यसले अझै बेटर बनाउँछ भनेर कमेन्टहरू आइसकेपछि मलाई पनि त्यो अलिअलि सबै कुराहरूमा सुधार गर्दै गर्दै, एकैचोटि पर्फेक्ट हुने कुरा त भएन, तर बिस्तारै आफूलाई राम्रो बनाउँदै सुधार्दै लाने प्रयत्न गरिरहेको छु। त्यसैले त्यही कुरालाई मध्यनजर गर्दै मैले अस्ति मात्र वायरलेस माइक्रोफोन अर्डर गरेको थिएँ। आज भर्खर आइपुगेको छ। अब म यसलाई अनबक्सिङ गर्न गइरहेको छु। कस्तो छ यसको क्वालिटी, बोयाको भनेर मैले अर्डर गरेको, कस्तो छ होइन, कुन परेको छ, बोया नै पठाएको छ या अरू केही नै छ, म हेर्न गइरहेको छु। र मैले यसलाई चाहिँ होइन माइक्रोफोन युज गरिसकेपछि अथवा विथआउट माइक्रोफोन कस्तो खालको साउन्ड क्वालिटीहरू सुनिन्छ, यो पनि मैले परीक्षण गर्नेछु र तपाईँहरूको माझमा यो पनि सुनाउनेछु। आशा छ, मैले अघि पनि भनिहालेँ, माया, सपोर्ट, हौसला दिनुहुने नै छ। म यहाँ फिलिपिन्समा रहेर विभिन्न ठाउँको भ्लगहरू बनाउने, विभिन्न घुमघाम गरेका सबै कुराहरू यहाँहरूको माझ देखाउने प्रयत्न गरिरहेको छु। यहाँहरूलाई पनि मौका मिल्नेछ कि घरमै बसी बसी फिलिपिन्स हेर्ने अवसर मिल्नेछ र मेरो भिडियोमा इन्फर्मेसन, इन्टरटेनमेन्ट र ट्राभलिङ भ्लगहरू आउनेछ। यति तिनवटा कुरालाई चाहिँ मैले फोकस गरेर आफ्नो भिडियोहरू मेकिङ गर्ने गर्छु होइन। सो यति कुराहरूमा तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् युट्युब च्यानललाई। माया, साथ, सहयोग यसरी नै दिँदै गर्नुहोला। अब भने म ढिला नगरी अनबक्सिङतिर जान्छु, हेर्दै गर्नुहोस् है त। यो चाहिँ मलाई गिफ्ट आएको छ साथीहरू है। यो मैले यो अर्डर गर्दाखेरि यो चाहिँ मलाई गिफ्ट भनेर पहिला अर्डर गर्दाखेरि नै लेखेको थियो र मैले यहीलाई नै फिक्स गरेको हुनाले गिफ्ट भनेर आएको छ। टाइप सीको यो केबल आएको छ, सी टाइपको केबल चाहिँ मलाई गिफ्ट आयो। अनि अब यसलाई चाहिँ ओपन गर्न गइरहेको छु। यसमा पनि फेरि दुईवटा केबल आएको छ। एउटा। सो म अहिले चाहिँ साउन्ड टेस्ट गर्न गइरहेको छु। अहिले चाहिँ म क्लिक गरिरहेको चाहिँ विथआउट माइक्रोफोन क्लिक गरिरहेको छु। माइक्रोफोनहरू मेरो हातमा छ, यो मैले युज गरेको छैन। र बाहिर हावा चलिरहेको छ, बाहिर ब्याकग्राउन्डमा साउन्डमा डिस्टर्बेन्सहरू चाहिँ छ, मैले मेरो कानले चाहिँ सुनिरहेको छु। अब यो मोबाइलले कतिको क्याच गरिरहेको छ, मोबाइलले पनि पक्कै त्यो डिस्टर्बिङ साउन्डहरू चाहिँ ल्याइरहेको हुनसक्छ, क्याच गरिरहेको हुनसक्छ। त्यो कुरा चाहिँ म एकछिनपछि मात्रै भिडियो क्लिक गरिसकेपछि मात्रै हेर्छु, सुन्छु होइन, एकछिनपछि। अहिले मैले जस्ट यो साउन्ड टेस्टको लागि क्लिक गरिरहेको छु। सायद डिस्टर्ब छ। र म माइक्रोफोन अहिले चाहिँ म विथआउट माइक्रोफोन गरिरहेको छु। एकछिनमा मैले माइक्रोफोन युज गरेर भिडियो बनाउने छु, जसमा कस्तो खालको क्वालिटी हुनेछ।
अब म माइक्रोफोन युज गर्न गइरहेको छु है त। माइक्रोफोन मैले अन गरिसकेको छु। सायद अहिले चाहिँ राम्रै सुनिरहेको हुनसक्छ, मलाई चाहिँ कन्फर्म छैन है। म एकछिनपछि यो भिडियो क्लिक गरिसकेपछि मात्र हेर्छु, मैले सुन्छु कस्तो आवाज सुनिरहेको छ। यहाँ चाहिँ ब्याकग्राउन्डमा चराचुरुङ्गीको आवाजहरू पनि छ, सायद त्यसलाई चाहिँ रिड्युस गरिसकेको छ, यो ब्याकग्राउन्ड नोइजहरू रिड्युस गरेको छ। अनि बाहिरको यो हावाहुरी अनि त्यसपछि पर मान्छेहरू नाच्ने खेल्ने गाउने गरिरहेछन्, त्यो आवाज चाहिँ मैले सुनिरहेको छु आफ्नो कानले। तर माइक्रोफोन युज गर्दाखेरि त्यस्तो बाहिरको डिस्टर्बहरू सायद कटेर आएको होला, त्यसलाई चाहिँ रिड्युस गरिसक्यो होला। अझ यसमा अर्को एउटा फिचर छ, नोइस रिड्युसर भन्ने एउटा फिचर छ, यहाँनिर छ। म यसलाई क्लिक गर्छु। क्लिक गरिसकेपछि अझै बाहिरको ब्याकग्राउन्ड साउन्डहरू झनै रिड्युस गर्यो होला। यसको फिचर नै त्यही हो, ब्याकग्राउन्ड साउन्ड रिड्युस गर्ने नै यसको फिचर हो। त्यो हुनाले सायद अलि राम्रो आएको हुनसक्छ। अझै पनि म अझै बाहिर गएर रोडमा पनि ट्राई गर्छु कस्तो खालको आवाज सुनिन्छ रोडमा होइन। अब भने म पार्कबाट निस्किएर बाहिर रोडमा आइसकेँ। रोडको साउन्ड कस्तो छ, रोडको विदाउट माइक्रोफोन साउन्ड कस्तो क्याच गर्छ त। अहिले चाहिँ म रोडमा विदाउट माइक्रोफोन बोलिरहेको छु, माइक्रोफोन युज गरेको छैन। अझै पनि यो माइक्रोफोन मेरो हातमा छ, अहिले पनि मेरो हातमा माइक्रोफोन हातमा नै छ, मैले युज गरेको छैन। र मैले ब्याकग्राउन्ड साउन्ड कस्तो छ म त्यो सुन्दैछु। मेरो कान नै फुटाउला जस्तो गरेर यहाँ साउन्ड दिइरहेको छ होइन, भनेपछि क्यामेराले पनि पक्कै नोइज खालको साउन्ड चाहिँ क्लिक गरिरहेको छ। अब म माइक्रोफोन युज गर्छु यता। यति बेला मैले माइक्रोफोन युज गरेर बोल्न सुरु गरेँ। गाडीहरू चलिरहेकै छन्। अहिले चाहिँ अलिक क्लियर आएको हुनसक्छ, अघिभन्दा क्लियर आएको होला। यहाँको अहिले चाहिँ अलिक क्लियर आएको हुनसक्छ। अब मैले फेरि यसमा अर्को एउटा फिचर त्यही साउन्ड रिड्युस, नोइस रिड्युसरमा क्लिक गर्छु अनि त्यसपछि कस्तो आवाज सुनिन्छ म फेरि बोल्नेछु यता। नोइस रिड्युसर मैले क्लिक गरेर फेरि म बोल्दैछु। अहिलेको आवाज कस्तो छ कुन्नी। म चाहिँ पाको पार्कको बाहिरको रोडमा छु। तन्तलापुर घाममा मैले दुःख गरेर यो मेहनत गरेर भिडियो क्लिक गर्दैछु, कस्तो खालको आउँछ भनेर यो मेरो माइक्रोफोन परीक्षण गर्दैछु होइन। यहाँहरूको लागि sound quality, sound plus video सबै क्वालिटीमा राम्रो जाओस्, क्वान्टिटी प्लस क्वालिटी सबै कुराहरूमा राम्रो होस्, यहाँहरूलाई हेर्दाखेरि पनि मजा आओस् भन्ने हिसाबले मैले यो सबै गर्दैछु। र यति गरिसकेपछि मैले यति गर्दा यहाँहरूले पनि माया र सपोर्ट चाहिँ एकदमै दिनुहुनेछ, भरपुर माया सपोर्ट गर्नुहुनेछ। म यसमा एकदम विश्वास गरेर नै यो काम गर्दैछु मैले। भिडियो हेर्दै गर्नुहोस् गाइज, म चाहिँ भिडियो बनाउँदै गर्छु, विभिन्न ठाउँको नयाँ नयाँ भिडियोहरू बनाउँदै गर्छु। मैले अघि पनि भने मेरो भिडियोमा, मैले बनाउने भिडियो मेरो यो युट्युब च्यानलमा हरेक ठाउँको इन्फर्मेसन, इन्टरटेनमेन्ट अनि ट्राभलिङ, यति चाहिँ तिनवटा कुराहरू चाहिँ इन्भल्भ हुनेछ। तिनवटा कुराहरूलाई नै ध्यान दिएर मैले आफ्नो भिडियोहरू बनाउने छु र यही तिनवटा कुरा चाहिँ यहाँहरूलाई मनपर्छ। यो कुराहरू चाहनुहुन्छ भने कन्जुस नगरेरै च्यानल सब्सक्राइब गर्नुहोस् र सुझाव पनि दिनुहोस्। आउँदो दिनमा कस्तो कस्तो खालको भिडियो बनाउँदाखेरि बेस्ट हुन्छ, मैले कुन कुन कन्टेन्टहरू ल्याउनु पर्यो, यस्तो खालको कुराहरू पनि तल कमेन्टमा छोड्नुहोस्।
आजको दिनमा झन् म बेस्ट गर्न सकूँ, यहाँहरूलाई झन् भरपुर मनोरञ्जन गराउन सकूँ, भरपुर इन्फर्मेसन दिन सकूँ भन्ने मेरो उद्देश्य हो। अब चाहिँ आजको भिडियोमा यति नै, बाँकी अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त, धन्यवाद।